गृहमन्त्री पूर्ण रूपमा असफल हुनुभएको छ, सरकार पूर्ण रूपमा असफल भएको छ, सुशासन दिन उहाँहरू असफल हुनुभएको छ। देशको सर्वोच्च कार्यकारी प्रमुख चाहे प्रधानमन्त्रीको शपथमा जाओस्, चाहे राष्ट्रपतिको शपथमा जाओस्, चाहे औपचारिक होस् चाहे अनौपचारिक होस्, त्यसको बारेमा भारत जाँदा पनि संसदलाई जानकारी गराउनु पर्ने। हाम्रो भावी पुस्ताको टाउको माथि फेरि ऋण थोपरिने गरी कुनै पनि देशको, चीनको मात्र होइन, कुनै पनि संसारका कुनै पनि देशको ऋण मार्फत नेपालमा सम्पन्न गरी परियोजना हाम्रो देशका निम्ति र आम नागरिकका निम्ति स्वीकार्य छैन। प्रधानमन्त्रीले त्यसको अपमान गर्नुभयो, संसदको अपमान गर्नुभयो, 3 करोड नेपाली जनताको अपमान गर्नुभयो। केपी शर्मा ओली यो सरकार पके सरकार भनेर भन्छन् बाहिर आम नागरिकले, प्रचण्ड केपी सरकार जाँदा पनि उहाँलाई भेटेर जानु, उहाँले 2 घन्टा आइसकेपछि ब्रिफ गर्नुभयो। के नेपाली जनतालाई उहाँले त्यसका बारेमा जानकारी गराउनु पर्दैन?
हाम्रो देश ऋण थेग्न सक्दैन। विदेशी ऋण अन्तर्राष्ट्रिय बजारमा त्यो 1%, 0.5% पनि धेरै महँगो दर हो। त्यो बीआरआई जनता समाजवादी पार्टी नेपालको तर्फबाट भन्नुपर्दा ऋणको रूपमा हामीलाई कदापि कतै स्वीकार्य छैन। कसैले गोप्य रूपमा सिङ्गो देशलाई कुनै अर्को शक्ति राष्ट्रलाई बेच्ने प्रयास गरेको छ भने नेपाली जनताले सडकमा ओर्लेर त्यस्तो सरकारको विरुद्ध ठूलो जवाब दिनेछ।
र बीआरआईका विषयमा र चिनिया नेताहरू नेपाल भ्रमणको यो अवसरमा धेरै प्रश्नहरू तेर्स्याएर यो रिपोर्टर्स क्लबमा हामीलाई बोलाउनु भएकोमा विशेष गरी यसका अध्यक्ष संस्थापक अध्यक्ष ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण कुराहरू सरकारका विषय बीआरआई पछिल्लो पटक नेपाली राजनीतिमा बहुत चर्चाको विषय बीआरआई बनेको छ। बीआरआईका कारणले संसारभरिका देश, धेरै देशहरूमा, श्रीलङ्का, पाकिस्तान लगायत दक्षिण अफ्रिकाका धेरै देशहरूमा बीआरआईको लगानीका कारणले त्यो देशको आर्थिक अवस्था के छ, कस्तो छ भन्ने कुराहरू त्यो घाम जस्तै छर्लङ्ग छ। नेपालको पछिल्लो वर्तमान समयको अनुभव बीआरआई अन्तर्गतको पोखरा एयरपोर्ट र पोखरा एयरपोर्ट बनिसकेपछि नेपाल सरकारलाई उठ्ने राजस्व र हामीले बीआरआई मार्फत लिएको ऋणका कारण नेपाल सरकारको अर्थतन्त्र परेको असरका बारेमा हाम्रा अगाडि घाम जस्तै छर्लङ्ग छ। पछिल्लो पटक श्रीलङ्काको हम्बनटोटा भन्ने विमानस्थल के अरे बन्दरगाहको विषयमा पनि योभन्दा अघिल्लो संसदमा निकै चर्चाको परिचर्चाको विषय बनेको छ। हाम्रो पार्टी र नेपाली कङ्ग्रेसको प्रष्ट कुरा के छ भने नेपालको अर्थतन्त्र एकदमै तरल अवस्थामा छ। हाम्रो भावी पुस्ताको टाउको माथि फेरि ऋण थोपरिने गरी कुनै पनि देशको, चीनको मात्र होइन, कुनै पनि संसारका कुनै पनि देशको ऋण मार्फत नेपालमा सम्पन्न गरी परियोजना हाम्रो देशका निम्ति र आम नागरिकका निम्ति स्वीकार्य छैन। दोस्रो कुरा, कुनै देशले हामीलाई एमसिसी जस्तै अनुदान सहयोग गर्छ भने, अघि एकजना पत्रकार मित्रले 20 करोड जस्तै त्योभन्दा माथिल्लो ठुलो रकमको एकाउन्ट कसैले सहयोग गर्छ भने पनि हाम्रो देशका आम नागरिकका विषयमा छलफल बहस, आम नागरिकको सार्वभौम सत्ता संसदको छलफल र बहसको विषय बनाएर, देशका मूलधारका राजनीतिक दलहरूका विषयमा छलफल र बहसको विषय बनाएर राज्यका संयन्त्र मार्फत स्वीकृत लिएर मात्रै अनुदानका विषयहरूलाई मात्र स्वीकार गर्न सकिन्छ भने अब कसैको देशको ऋणबाट नेपालका कुनै पनि परियोजना हामी सम्पन्न गर्ने पक्षमा र हाम्रो देशको अर्थतन्त्रको अवस्था छैन, त्यो कुरा हाम्रा निम्ति स्वीकार्य छैन। यो कुरा हाम्रो धारणा स्पष्ट हो। यदि बीआरआई पनि अनुदान हो भने त्यसका बारेमा सोच्न सकिन्छ, कुन परियोजना, कस्तो खाले परियोजना, कहाँबाट के कस्तो परियोजना सम्पन्न गर्ने भन्ने विषयमा पनि हाम्रा राज्यको सरकारका संयन्त्रहरूको र संसदको र आम नागरिकको बहसको विषय भएपछि मात्रै स्वीकार गर्न सकिन्छ। त्यो पछिल्लो पटक हामीले एमसिसीलाई देख्यौँ, संसदको विषय बनायो, संसदले कसरी पास गर्यो, छलफल भयो, आम नागरिकका विषयमा छलफल भयो, त्यो एउटा कार्यान्वयनको तहमा गएको छ। बीआरआई भनेको ऋण हो, त्यसका बारेमा हामी अब योभन्दा बढी धेरै बहस गर्न जरुरी छैन। यो मेरो एउटा धारणा हो। दोस्रो, पछिल्लो पटक यहाँ प्रश्न उठेको कुरा जो प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा छ, हाम्रो संसदीय व्यवस्था र संसारभरिका संसदीय व्यवस्था भएका मुलुकहरू, उत्कृष्ट संसदीय व्यवस्था भएका मुलुकहरूको पनि जसबाट हामीले संसदीय व्यवस्थाका धेरै विषयवस्तुहरू सिकिरहेका छौँ, ती विषयवस्तुहरूका विषयमा पनि महत्त्वपूर्ण पाठ के हो भन्यो भने देशको सर्वोच्च कार्यकारी प्रमुख चाहे प्रधानमन्त्रीको शपथमा जाओस्, चाहे राष्ट्रपतिको शपथमा जाओस्, चाहे औपचारिक होस् चाहे अनौपचारिक होस्, त्यसको बारेमा भारत जाँदा पनि संसदलाई जानकारी गराउनु पर्ने र भारतबाट फर्किसकेपछि संसदलाई जानकारी गराउनु पर्ने। प्रधानमन्त्रीसँग औपचारिक अनौपचारिक वान टु वान वार्तामा के के कुरा भयो नेपालको राष्ट्रिय हितका विषयमा र भारतको राष्ट्रिय हितका विषयमा के के कुरा भयो त्यसका बारेमा संसदमा छलफलको बहसको विषय बनाउनु पर्ने। प्रधानमन्त्रीले राखिसकेपछि प्रधानमन्त्रीलाई संसदहरूले जनप्रतिनिधिहरूले प्रश्न सोध्न पाउनुपर्ने। यो 3 करोड नेपाली जनताको 5 वर्षका निम्ति बनेको आफ्नो पावर डेलिगेट बनेको सार्वभौम संसद हो। त्यो संसदका प्रति सिङ्गो सरकार उत्तरदायी हुने, प्रधानमन्त्री हुने उत्तरदायी हुने हाम्रो परम्परालाई प्रधानमन्त्रीले त्यसको अपमान गर्नुभयो, संसदको अपमान गर्नुभयो, 3 करोड नेपाली जनताको अपमान गर्नुभयो, सम्मान एकजना व्यक्तिको गर्नुभयो, केपी शर्मा ओली। यो सरकार पके सरकार भनेर भन्छन् बाहिर आम नागरिकले, प्रचण्ड केपी सरकार जाँदा पनि उहाँलाई भेटेर जानु, उहाँले 2 घन्टा आइसकेपछि ब्रिफ गर्नुभयो। के नेपाली जनतालाई उहाँले त्यसका बारेमा जानकारी गराउनु पर्दैन? औपचारिक थलो भनेको संसद हो कि उहाँको पार्टीको फोरम हो? त्यसैले सम्मान्य प्रधानमन्त्री नेपाली जनताको सार्वभौमिकतामाथि, देशको राष्ट्रियतामाथि र आम नागरिकको जनचासोमाथि, नेपालको सार्वभौम संसदमाथि उहाँ उत्तरदायी हुनुहुन्न। उहाँले त्यसको अपमान गर्नुभएको छ। इतिहासमा यसले उहाँको मूल्य चुकाउनुपर्छ। र पछिल्लो पटक नेपालको राष्ट्रिय राजनीतिमा यो सरकारले गरेका कामहरू तपाईँहरूले पछिल्लो पटक सुन्नुभएको छ। आज आम नागरिकहरू पेट्रोलको एउटा गाडी चालकहरूले आन्दोलन गरिरहेको अवस्था र आम नागरिकहरूले दैनिक उपयोगका वस्तुहरू, दैनिक दिनचर्याहरू तपाईँहरूले देखिरहनु भएको छ। पेट्रोलको लाइन लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। उखु किसानहरूको बक्यौता रकम आजका दिनसम्म नपाएको अवस्था हो। टेलिभिजनका च्यानल परिवर्तन गरे जसरी देशको समृद्धि ल्याउँछु भन्ने पुराना र नयाँ पार्टीहरू जनयुद्ध लडेका र उखान टुक्का बनाएर राजनीति गर्ने दलहरू र नयाँ जोगीहरूलेबाट बनेको सरकारले उखु किसानको पैसा भुक्तानी गर्न सकिरहेको छैन। 7 अर्ब, 5 अर्ब, 2 अर्ब त राज्यले दिनुपर्नेछ दुध कृषकहरूको पैसा। 5 अर्ब आम डेरी उद्योग व्यवसायहरूबाट असुल उपर गराइदिनु पर्नेछ। आज फटफटी फनफनी सिंहदरबारका गेट वरिपरि घुम्नुपर्ने अवस्था, मन्त्रीको घर दैलोमा धाउनुपर्ने अवस्था सिर्जना भएको छ दुध किसानहरूले। आज अब खेतीपातीको यो सिजनमा, महत्त्वपूर्ण सिजनमा सरकारले कहीँ कतैबाट मल ल्याउन सक्ने अवस्था कहीँ कतै सरकार सिरियस भएको देखिँदैन। चुरेका कारण तराईका आम नागरिकले पानी खान पाएका छैनन्। 25 दिन हिँडेर आम नागरिकहरू काठमाडौँ आइपुगे। मन्त्रीको र सिंहदरबारको दैलो दैलोमा आम नागरिकहरू अनसन बसेको अवस्था छ। गाग्री लिएर सिंहदरबार गेटमा कुरिरहेको अवस्था छ। के सरकार जनताका प्रति उत्तरदायी छैन? अनि सरकारका हरेक मन्त्रीहरूले आफ्नो कार्यकालको सफलताका निम्ति फेरिस्त प्रस्तुत गर्ने। त्यसैले यो सरकार पूर्ण रूपमा असफल भइसकेको छ। यो सरकारले सत्ता जोगाउन बाहेक अर्को केही कामै गर्न सक्दैन। प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली र रवि लामिछाने गृहमन्त्रीको चाकडी गरेर अन्य साना दलहरूलाई फुटाएर 138 पुर्याइरहने र आफू आम नागरिकका बीचमा छलाङ मार्छु भन्ने र आम नागरिकका बीचमा उथलपुथल गर्छु भनेर एउटा भाष्य निर्माण भएको छ। देशका समग्र राजनीतिक दलहरूलाई विभाजन गरेर नेपालको लोकतन्त्रलाई कमजोर बनाउने प्रयास भइरहेको छ। त्यसैले सत्ताभन्दा राजनीतिक दलका नेताहरूलाई, सत्तामा बस्ने नेताहरूका निम्ति जनताप्रति उत्तरदायी हुनु महत्त्वपूर्ण कुरा हो। त्यसैले प्रधानमन्त्री अहिले पछिल्लो पटक जो भारतको भ्रमण गर्नुभएको छ, जुन उहाँले भारतको भ्रमण गरिसकेपछि संसदलाई जानकारी गराउनु पर्थ्यो, त्यो जानकारी नगराएर उहाँले गैर जिम्मेवार पूर्ण काम गरिरहनु भएको छ। त्यो 3 करोड नेपाली जनताको सार्वभौम संसदको अपमान गरिरहनु भएको छ। पछिल्लो पटक बीआरआईको सम्झौता गरिँदैछ भन्ने कुरा सुनिएको छ। सम्झौता गरौँ, नगर्ने कुरा होइन, तर त्यो सम्झौता भनेको निःशुल्क अनुदानमा हुनुपर्छ। त्यो अनुदानमा हुने परियोजनाहरू आम नागरिकका विषयमा संसदमा कुन कुन कहाँ कहाँ कसरी नेपालीको हितमा, आम नागरिकको हितमा, जनताको हितमा हाम्रो राष्ट्रियता अझ सबल र मजबुत हुने गरी आम नागरिकले कहीँ कतै प्रश्न खडा नगर्ने गरिकन हामीले त्यसलाई सहयोगका रूपमा लिनुपर्छ। जब ऋण भन्ने बित्तिकै हामीले त्यसबाट सशङ्कित हुनुपर्छ। बीआरआईबाट सञ्चालित भएका संसारभरिका हामीले योजना देखेका छौँ। ती योजनाबाट कुन कुन देशहरू सफल भए, कुन कुन देशहरू असफल भए भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। त्यसैले सरकारले यो विषयमा गम्भीर सरकारको ध्यान हुनुपर्छ र यसमा यदि सरकारले कहीँ कतै चुक्यो भने आम नागरिकहरूले न सरकारलाई, न प्रधानमन्त्रीको पार्टीलाई, न सत्तामा रहेका पार्टीहरूलाई कसैलाई पनि छोड्दैनन्। धन्यवाद। जय नेपाल। केही प्रश्न छ?
ल thank you, ल साथीहरू thank you. बीआरआई चाहिँ आवश्यकै छैन, काङ्ग्रेसको बटम लाइन त्यही हो, ठ्याक्कै एक शब्दमा।
होइन, एउटा कुरा म तपाईँहरूलाई भनौँ, ऋणका रूपमा हो भने र उहाँको परियोजना हो भने ऋणका रूपमा हामी त्यसलाई स्वीकार गर्न सक्ने अवस्था छ। बीआरआई यदि चाइनाको अनुदान हो भने एमसिसी अनुदान हो नि, एमसिसीका बारेमा नेपालमा यस्तो प्रचार गरिएको थियो कि संसदबाट एमसिसी पास गरेको 24 घन्टाभित्र नेपालका आकाशमा प्रधानमन्त्री निवासका, नेपालको के अरे राष्ट्रपति निवासका वरिपरि अमेरिकी सेना आउँछ भन्ने प्रचार गरिएको थियो एमसिसी। तर त्यो त रहन्छ एमसिसी एउटा। दोस्रो कुरा एमसिसी भनेको अनुदान हो। यदि बीआरआई हाम्रा लागि हाम्रो देशका निम्ति अनुदान हो भने हामी तयारै छौँ, तर प्रोजेक्ट के हो भन्ने कुरा रोड एन्ड के अरे बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको छ, त्यसका बारेमा पनि हाम्रा कहाँ कहाँ बढी अब आवश्यक हो, कुन कुन जिल्लामा कुन कुन भूगोललाई जोड्ने आवश्यक हो। यदि बीआरआई चाहिँ हाम्रो अनुदान हो भने त्यसमा हामी तयार छौँ, तर ऋण हो भने नेपालको अर्थतन्त्रका कारणले त्यो चाहिँ ऋणका रूपमा हामीले चाहिँ त्यो स्वीकार गर्न सक्ने अवस्था नेपालको अर्थतन्त्रका कारणले अहिले आवश्यक छैन। त्यो केपी शर्मा ओलीले एकपटक भँगेरा भन्नुभएको थियो, अनि काठमाडौँको बालेनलाई पनि झिँगा भन्नुभएको थियो नि केपी शर्मा ओलीले। मैले त्यस्तो भाषा प्रयोग गरेको छैन। मैले भनेको कुरा के हो भनेपछि रवि लामिछानेले भ्रष्टाचारीहरूलाई, देशमा कुकर्म गर्नेहरूलाई कारबाही गर्ने तागत छ भने कारबाही गरेर देखाए हुन्छ, तर देशको नियम कानुन अनुसार हामी त्यसको साथमा छौँ भनेका छौँ। तर उहाँले गर्न त केही पनि गर्नु भएन, समात्ने छोड्ने, झन् हिजोका जो आरोपित व्यक्तिहरू थिए तिनलाई समातेर छोडे जस्तो गरिकन उहाँले त सफाइ दिने जस्तो काम गर्नुभयो। त्यसको मात्र मैले आलोचना गरेँ, त्यसलाई अन्यथा तपाईँहरूले लिन जरुरी छैन। फिस्टो चाहिँ भनिएको छैन।
गृहमन्त्री कति सफल त?
होइन, गृहमन्त्रीका पछिल्ला अब यो एउटा कुरा के छ भने गृहमन्त्रीले 78 बुँदे पछिल्लो पटक पेस गर्नुभएको छ। एउटा कुरा हिजोका हामीले गृहमन्त्री पनि अन्य गृहमन्त्री पनि योभन्दा अगाडि गृहमन्त्री भएका 48 सालदेखिका गृहमन्त्री सबै गृहमन्त्री विवादास्पद छैनन्। गृहमन्त्रीका पछिल्लो पटक 78 जो उहाँले बुँदे घोषणा गर्नुभयो, सिंहदरबार घुमेको, इलामको चुनावमा गएको, टोयलेटमा गएको, बाथरुममा गएको, उहाँले गर्ने दैनिकी काम समेत पनि स्कुल जाने विद्यार्थी ए प्लस ल्यायो भने बी प्लस ल्यायो भने सफलता हुन्छ, तर स्कुल जाने एउटा विद्यार्थीले म स्कुल यति दिन गएर हाजिर गरेँ भन्ने कुरा उसको पढाइसँग सफलता जोडियो भने त्यसलाई सफल गृहमन्त्री मानिँदैन। त्यसैले गृहमन्त्री पूर्ण रूपमा असफल हुनुभएको छ, सरकार पूर्ण रूपमा असफल भएको छ, सुशासन दिन उहाँहरू असफल हुनुभएको छ र भविष्यका दिनमा राम्रो उहाँले गर्नुभयो भने त्यसको प्रशंसा गरौँला। रवि लामिछानेलाई गृहमन्त्री बनाउँछु भन्ने कुरा आधिकारिक धारणा बाहिर ल्याइदिनु पऱ्यो नि, कसैले ल्याइदिनु पऱ्यो नि त। एउटा गृहमन्त्रीले संसदमा बोलेको कुरा सबै साँचो हुन्छन् भन्ने छ, उहाँले त म सहकारी ठग होइन भन्नुभएको छ, तर लाखौँ लाख पीडितहरूले त सहकारी ठग भन्नुको बारेमा मुद्दा परेको छ। उहाँले मेरो दुईवटा नागरिकता दुईवटा पासपोर्ट छैन भने भन्न सक्नुहुन्छ? उहाँको एकपटक सांसद गइसक्यो, अहिले अदालतमा बिचरा दिन्छ। उहाँले भनेको कुरा प्रमाणित होइन नि। नेपालको राजनीतिमा के के कुरा भयो भन्ने कुरा त इतिहासले पुष्टि गरेको छ नि। त्यसैले यसलाई धेरै कुरा ठुलो अतिरञ्जित गर्न जरुरी छैन। सरकार पूर्ण रूपमा असफल हुनुहुन्छ छ, गृहमन्त्री प्रधानमन्त्री सुशासन दिन आम नागरिकका समस्याहरूलाई समाधान गर्न पूर्ण रूपमा असफल हुनुभएको छ।
देशमा जहिले पनि अस्थिरता रुचाउने, म किन प्रधानमन्त्री छु भन्ने कुरा थाहै नभएको एकजना मान्छे अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ। उनी आफ्नो महँगो घडी लगाउन, आफ्नो महँगो कोट लगाउन, आफ्नो पुस्तालाई, आफ्नी छोरीलाई राजनीति पुस्तान्तरण गर्न र रमिता हेरिराख्न, त्यो गाडीको पछुवा लिएर हिँड्न, त्यो सेक्युरिटी, त्यो रुवाफहरूका खातिर प्रधानमन्त्री हुनुहुन्छ। देशलाई कहाँ पुर्याउनु पर्दछ, देशको लागि हामीले के गर्ने, गरिबी उन्मूलन कसरी गर्ने, विकासलाई कहाँसम्म लाने, कूटनैतिक सम्बन्धहरू हाम्रो बिग्रिँदैछ त्यसको बारेमा के सोच्ने, यस्ता केही विचार नगरिकन आफ्नो पद र पद मात्र जोगाउनको लागि उहाँले गर्नुसम्मको कुकृत्य गर्नुभएको छ। अस्ति मात्र सामान्य प्रधानमन्त्रीजीले सिन्धुलीको एउटा कार्यक्रममा भन्नुभयो, म उथल पुथलको एउटा घोतक हो र मेरो उथल पुथलपूर्ण राजनीतिकै क्रममा मैले जनता समाजवादी पार्टी नेपाल फुटाइदिएँ। एकजना त्यस्तो सङ्घी साथी जो समाजवादी मोर्चाका नेता पनि हुन्, त्यो समाजवादी मोर्चालाई नै चटपटीको के भन्छ कागजको खोस्टो बनाइदिएपछि तिनीसँग सुखसँग त टुट्यो टुट्यो, तर तिनको त्यो कुकृत्यपूर्ण व्यवहार देखेपछि जनता समाजवादी पार्टीले सरापेको त छैन, तर भोलि देख्नु होला हाम्रो पार्टी फुटाइदिने, हुन त फुट भएको छैन है, उहाँलाई लाग्यो होला फुट भएको छ, तर जब हामीले महाधिवेशनमा गयौँ हामीले देख्यौँ अशोक राईजीले बनाउनु भएको त्यो 31-32 सदस्यीय केन्द्रीय समिति, जसमा अशोक राईजीकी श्रीमती पनि छिन्, जसमा उनकै उपमहासचिव प्रदीप यादव स्वास्थ्य मन्त्रीजीकी श्रीमती पनि छिन्, अर्थात् घरको श्रीमतीहरू शुद्ध जोडेर बनाएको त्यो 31 सदस्यीय केन्द्रीय समिति बाहेक जसको कुनै अत्तो पत्तो छैन, यस्तो एउटा पार्टी जसको कुनै केन्द्रीय कार्यालय छैन, यस्तो एउटा पार्टी जसका ठुल्ठुला नेता आफ्नै गृह जिल्ला पार्टी बनाएपछि फर्किन पाएका छैनन्, मान्छेले कालो मोसो दल देला कि गाली गर्ला कि भनेर कोही फर्किन पाएको छैनन्, त्यस्तो पार्टी फुटाइदिएर सामान्य प्रधानमन्त्रीजी बरु दङका साथ सरकार चलाउँदै हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीजीको त कृत्य त्यतिखेर देखियो जब उनी भारतका मित्र राष्ट्र भारतका प्रधानमन्त्री शपथ ग्रहणमा जाँदै हुनुहुन्थ्यो र सोको पूर्व सन्ध्यामा 10-11वटा राजदूतको के भन्छ जागिर खाइदिनु भयो, राजदूतै उलटफेर गर्नु, जसमध्ये भारतको राजदूत डाक्टर शङ्कर शर्मालाई पनि उहाँले फिर्ता बोलाउनु भयो। आफै जुन देश जाँदै हुनुहुन्छ त्यो देशको बारेमा वर्षौँदेखि हेक्का समष्टि जानकारी राखेको एकजना राजदूतलाई हठात त्यहाँबाट हटाइन्छ र भन्नुहुन्छ यो प्रचलन हो नेपालको, जुन पार्टी प्रधानमन्त्री हुन्छ, जुन पार्टीको सरकार हुन्छ, त्यही पार्टीको कार्यकर्ता राजदूत हुनुपर्छ भन्ने कुरो पुरानो मान्यता हो रे। यस्तो एउटा कुरो भनेर उहाँले राजदूतहरूको विस्थापन गर्नुभयो। अहिले सम्मानित सर्वोच्च अदालतमा न्यायाधीशको पदहरू खुलेको छ, 8वटा सिट छ र सैकडौँ आवेदनहरू परेका छन्। त्यसका रिजल्टप्रति पनि मान्छेहरू त्यत्तिकै सशङ्कित छ। देशमा गरिबी त्यत्तिकै चरम सीमामा पुगिरहेको छ, बेरोजगारी त्यस्तै पुगिरहेको छ। मध्य प्रदेशमा गएर हेर्ने हो भने चोरी र डकैतीका ती श्रृङ्खलाहरू झन् बढेर गएका छन् जबदेखि उहाँहरूको सरकार आएको छ। उहाँहरू मन्त्रीमण्डल हेरफेर गर्ने, कसैको मानको लागि उनलाई मन्त्री बनाउने, आफू कुर्सीमा जोगिराख्नका लागि भएभरका कुकृत्य गर्ने र यसरी नै कूटनैतिक सम्बन्धहरू पनि बिगार गर्दै जाने एकजना हामी उथलपुथलपूर्ण व्यक्ति, त्यो स्वभाव भएका व्यक्तिको नेतृत्वमा देश चलिरहेको छ। हामीले आज भोलि नै छापामा पढिरहेका छौँ, तिनका गठबन्धनका बीचमा पनि उनको त्यो बजेटलाई लिएर आर्थिक वर्ष 81-82 को बजेटलाई लिएर खटपट सुरु भइसक्यो। त्यति मात्र होइन, अन्य मन्त्रीमण्डलको पुनर्गठनलाई लिएर खटपट सुरु भइसक्यो। म निवेदन गर्न चाहन्छु, 2079 को संसदीय निर्वाचनले दिएको जनादेश के थियो भने कुनै एउटा दललाई पूर्ण बहुमत दिएर पठाएन र उसले तपाईँलाई बाध्यात्मक के गर्यो भने राजनीतिक दलहरूलाई दुई वा दुईभन्दा बढी दल मिलेर सरकार चलाइरहनु भन्ने भन्यो। दुई वा दुई दल मिलेर बनाउनुको मतलब प्रधानमन्त्रीजी त्यो 32 सिटे तेस्रो चौथो क्रमको पार्टीलाई मन लागेकोसँग बनाइरहनु भनेन, फेरि फेरि रहनु भन्ने पनि भनेन। स्थिर सरकार जनताले अपेक्षा गरेको थियो, तर सम्माननीय प्रधानमन्त्रीजीको त्यो अस्थिरपूर्ण व्यवहारले उनको आफ्नो सरकार त परै जाओस्, 7वटै प्रदेश सरकारलाई पनि हलचल मचाइदियो। अहिले तपाईँले गम्भीरतापूर्वक देख्नुभयो भने 7वटै प्रदेश सरकारले अस्ति 1 गते, असाढको 1 गते बजेट ल्याएको छ आफ्नो आफ्नो प्रदेशको। कुनै त्यो प्रदेशमाथि अहिले छलफलहरू बाँकी नै छन् र त्यो पास हुन बाँकी नै छन्। गण्डकी प्रदेशमा बजेट पास भएन भने आश्चर्य नमान्नु होला, मध्य प्रदेशमा बजेट पास भएन भने आश्चर्य नमान्नु होला, सुदूरपश्चिम प्रदेशमा बजेट पास भएन भने आश्चर्य नमान्नु होला, किनकि त्यहाँ सरकारको पुगेको सङ्ख्या तपाईँले गणना गर्नुभयो भने 50.1% बनेको छ। ठ्याक्कै त्यतिकै सङ्ख्याका साथ त्यहाँ सरकारहरू चलिरहेका छन्। त्यस्तो सरकारले भोलि बजेट पास गर्न सक्छ, ल्याकत छ भन्न सकिन्न। बजेट पेस भइसक्यो र बजेट पास भएन भने ती प्रदेशहरूमा कस्तो एउटा आर्थिक सङ्कट आउनेछ, आर्थिक तपाईँलाई असन्तुष्टि आउनेछ, त्यसको कल्पना गरेरै पनि हामी दङ्ग पर्न सक्छौँ। यस्तो अवस्थामा यो सरकारको विस्थापनको पछाडि जनता समाजवादी पार्टी नेपाल लागेको छ भनेर फेरि नसोचिदिनु होला। हामीले कसैको विस्थापनको पछाडि लागेका छैनौँ। मैले हिजो अस्तिको छापाहरू पढ्दैछु, तिनीहरूको बिचमा भएको खटपट, सत्तामा भएका ती खटपटका कारणहरू नै तिनीहरू आफै नै विस्थापित भएर जानेछन्। बेला बेला ओलीजीले के भन्नुहुन्छ भने मैले गरेको संसद विघटन ठिक थियो, यो सरकार पनि अब टिक्न सक्ने भएन, त्यही भएर फेरि विघटन हुन सक्छ र मैले गरेको त्यो संसद विघटनको पुष्टियाँ हुन्छ भनेर बेला बेला धुर्की लाउनुहुन्छ। उहाँलाई पनि के निवेदन छ भने न त ओलीजी अन्तिम हुन् यो देशको, न त प्रचण्डजी अन्तिम नेता हुन्। उहाँहरूले सक्नुहुन्न भने बाटो छोरे हुन्छ, उहाँहरूले बाटो छोड्नु भयो भने विकल्पका विकल्प रहिरहन्छन्। यो प्रतिनिधि सभा पुरै समय कार्यकाल चल्नुपर्दछ र यो समय कार्यकाल चलिरहँदा कसैको सनकले होइन, कसैका मनले होइनन्, न कि सिङ्गो नेपाली जनताको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमति र विचारका साथ सरकार चल्नुपर्दछ। जहाँसम्म अघि आदरणीय ऋषि धमलाजीले भन्नुभयो, बीआरआईको बारेमा कुरा गर्नुभयो। बीआरआईको बारेमा हामीले प्रष्ट, जनता समाजवादी पार्टी नेपाल आज मात्र होइन, सधैँ प्रष्ट छ, हाम्रो देश ऋण थेग्न सक्दैन। विदेशी ऋण अन्तर्राष्ट्रिय बजारमा त्यो 1% 0.5% पनि धेरै महँगो दर हो। हामीलाई हाम्रो विकासको लागि कसैले ठुलो अनुदान दिन चाह्यो भने पनि हामी परख गरेर अस्ति एमसिसी स्वीकार गर्दा सिङ्गो संसदको 2/3 बहुमतले मात्र हामीले स्वीकार गरेका थियौँ। त्यसकारण पक्ष र विपक्षका कुराहरू पनि थुप्रै भएका थिए। त्यस्तै बीआरआई स्वीकार गर्दा पनि संसदमा प्रशस्त छलफल हुनुपर्दछ र अनुदान भए छलफल हुनुपर्दछ, ऋण भए त हामी स्वीकारै गर्दैनौँ। जहाँसम्म हामीले पनि देख्ने गरेका छौँ, हाम्रा परराष्ट्र मन्त्री, हाम्रा गृहमन्त्रीजीले बेला बेलामा भन्नुहुन्छ होइन, त्यो त भइसक्यो रे, हुनै थाल्यो रे। चीनका ठुल्ठुला नेता पोखरा विमानस्थलमा आएपछि यो पोखरा विमानस्थल बीआरआईकै पार्ट हो, बीआरआई सम्झौता भइसक्यो, यस्ता भ्रमपूर्ण कुराहरू सुनिरहँदा एकजना नेपाली आम जनताको हिसाबले हेर्नु भने हामीलाई ठुलो चिन्ता महसुस हुन्छ। के हामीलाई कुनै त्यत्रो ठुलो सम्झौता भएपछि आम नेपाली जनतालाई थाहा हुनु पर्दैन? त्यसका ती के भन्छ फाइदा र बेफाइदाको बारेमा कहीँ छलफल हुनु पर्दैन? त्यस्तो कुनै छलफल नचलाई, नेपाली जनतालाई जानकारीै नदिई, प्रतिनिधि सभा प्रदेश सभाहरूलाई जानकारीै नदिई, मन्त्री परिषदमा पनि आफ्नो प्रशस्त रूपमा छलफलै नगरी कसैले गोप्य रूपमा सिङ्गो देशलाई कुनै अर्को शक्ति राष्ट्रलाई बेच्ने प्रयास गरेको छ भने नेपाली जनताले सडकमा ओर्लेर त्यस्तो सरकारको विरुद्ध ठुलो जवाब दिनेछ। त्यो बीआरआई जनता समाजवादी पार्टी नेपालको तर्फबाट भन्नुपर्दा ऋणको रूपमा हामीलाई कदापि कतै स्वीकार्य छैन। हामीलाई त्यो अनुदान भयो भने पनि बृहत छलफल पश्चात त्यसको बारेमा विचार गरौँला। त्यो देशको लागि राष्ट्रघाती हो, नेपाली जनता भोलिका हाम्रा सन्ततिमाथि लादिएको एक प्रकारको कर्जा हो। त्यस्तो कर्जा र त्यस्ता अनिष्टका कार्यहरूको जनता समाजवादी पार्टी स्वीकार गर्न सक्दैन। 20 करोड त धेरै सानो रकम भयो, तर साँच्चै ठुलो रकमको कुनै सहयोग गर्दा हामीले कूटनीतिक मर्यादा पालन गर्नै पर्दछ। परराष्ट्र मन्त्रालय मार्फत ठुलो रकम 20 करोडको लिमिटेसन सानो भयो है, मैले भनिसकेँ। अहिले मुद्राको भाउ हेर्ने हो भने 20 करोडको योजनाहरू स्थानीय निकायहरूले पनि चलाइरहेका हुन्छन्। विदेशी दार्त राष्ट्रको सहयोग त धेरै सानो भयो त्यो।
इन्डियन एम्बेसीले डाइरेक्ट तपाईँको चाहिँ जहाँ आफूले सहयोग गर्न चाहन्छ त्यहाँ उसले चाहिँ दिने भनेको।
तर त्यसको बारेमा सरकारका प्रष्ट विचारहरू आइसकेका छन्। हामी कुनै पनि, म पार्टीकै बारेमा भन्दैछु, पार्टीको धारणा अनुसार देशको धारणासँग पार्टीको धारणा पृथक हुन्छ भन्ने छैन। हामी सरकारमा भयो भने एउटा, प्रतिपक्षमा भयो भने अर्को धारणा हुनु हुँदैन। तर हामीले प्रश्न के भन्ने गरेका छौँ भने साँच्चै पनि कुनै पनि विदेशी लगानी, मैले कुनै मुलुकको काखा र कुनै मुलुकको पाखा गरिनँ। जसरी मैले बीआरआईको बारेमा प्रश्न भने छलफल हुनुपर्दछ र कूटनीतिक मर्यादाको पालन हुनुपर्दछ, त्यसरी नै भारतले पनि हाम्रो देशमा कुनै लगानी गर्न चाह्यो भने, विकासको कुनै काम गर्न चाह्यो भने कूटनीतिक मर्यादा अनुसार ती सबै नर्म्सहरू हाम्रो सरकारसँग सोध्ने काम, हाम्रा स्थानीय निकायसँग अनुमति लिने काम र हामीलाई जानकारी गराउने काम जस्ता सबै नर्म्सहरू पुरा गर्नुपर्दछ। सबभन्दा पहिला त तपाईँलाई निवेदन गरौँ, प्रचण्डजीलाई हामीले आरोप लायौँ, ओलीजीलाई हामीले आरोप लायौँ भन्नुभन्दा पनि प्रचण्डजीले सिन्धुलीको एउटा आफ्नो पार्टी कार्यक्रममा र केपी ओलीजीले आफ्नो संसदीय दलको बैठकमा आफै व्यक्त गरेका कुराहरू तपाईँ सञ्चार माध्यमले सम्प्रेषित गरेर हामीलाई जानकारी गराइदिनु भयो। उहाँहरूले भन्नुभयो हाम्रो सरकारलाई ढाल्ने प्रयास हुँदै थियो, मेरो यो उथलपुथलपूर्ण व्यवहारको क्रमलाई भङ्ग गरिँदै थियो, त्यसैको खातिर मैले जनता समाजवादी पार्टी नेपाल पछिल्लो दिनमा फुटाइदिएँ। त्यसरी स्वीकारोक्ति गर्ने पार्टीमाथि मैले थप आरोप लाउनु पर्दै पर्दैन, मैले सरापिनँ उहाँलाई। जहाँसम्म हाम्रो बालबच्चा जस्तो त्यो ललिपपवाला कुरा भन्नुभयो नि, जनता समाजवादी पार्टी फुटेकै छैन। उहाँहरूलाई फुटेको रमिता देख्न लाग्यो होला। मैले अघि पनि निवेदन गरेँ, 32 जना जसमध्ये केही नेताका श्रीमती शुद्ध छन्, ती 32 जनाभन्दा 33 जनालाई लिएर जानु नै भएको छैन उहाँहरू। उनको त्यो प्रमाणपत्र दिने प्रक्रियालाई पनि सम्मानित सर्वोच्च अदालतले त यथास्थितिमा राखिदिएको छ। उनको पार्टी फुटेको छ भनेर हामीले सोचेकै छैनौँ। हाम्रो पार्टी झन् बलियो र तङ्ग्रिएर आएको छ, यसको प्रमाण हामीले महाधिवेशनमा देखाइदियौँ।